बाइक माथि नलानु है।
काममा
एकचोटि जय पाथिभरा माता भन्नुहोस् त।
पारीको भ्यू पनि कस्तो राम्रो कि। फाइनल्ली ताप्लेजुङ जिल्लामा आइए।
अब कतिको गाह्रो छ बाटो।
सल्लेरीको वन पाँच थर जिल्ला आउँदा समेत एक्सट्रिमले छोडेन। अह छ सर।
लाइसेन्स बिलबुकहरू छ?
भन्दा संसारकै सबैभन्दा गलत मान्छे त्यो हो जसले हरेक पलमा आफू मात्र सही हो भन्ने सोच्दछ। हेलो साथीहरू, तपाईहरुलाई पाथिभरा टेम्पल डे 4 भ्लग्समा स्वागत छ। आजको भिडियोमा भने म तपाईहरुलाई धनकुटादेखि ताप्लेजुङ लैजानेछु। यो धनकुटाको यो तमोर पुलदेखि ताप्लेजुङसम्म लैजानेछु। यदि मेरो भिडियो डे 1 देखि डे 3 सम्म हेर्नुभएको छैन, स्याङ्जादेखि धनकुटाको सम्म भने day 1 day 2 day 3 video आइसकेछ, त्यो हेरेर मात्र यो हेर्नुहोला। आज भने म तपाईहरुलाई देख्न सक्नुहुन्छ यो तमोर पुल धनकुटादेखि पाथिभरासम्म लाने नै छु। भिडियो हेर्नभन्दा अगाडि एकचोटि जय पाथिभरा माता कमेन्टमा लेखेर भिडियो हेर्नुहोस् है अन्तिमसम्म। हेलो साथीहरू, तपाईहरुलाई तमोर पुलदेखि स्वागत छ। अब भने म यहाँबाट हिँडिसकेको छु। अब यो धनकुटाबाट आज चाहिँ ताप्लेजुङ पुग्नुपर्छ, त्यही भएर म बिहानै यहाँ धनकुटाबाट हिँडिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो तमोर पुल, यो तमोर नदी तलको। अब भने यहाँबाट ताप्लेजुङ पुग्नु नै पर्छ। आज पानी परे पनि रेनकोट छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ। यता हेर्नुहोस् नेपालको झन्डै झन्डा, यो ठाउँ पनि आनन्द शीतल रहेछ। अब यहाँबाट यात्रा सुरु हुँदैछ, अन्तिमसम्म हेर्नुहोस् है। म तपाईँलाई धनकुटादेखि ताप्लेजुङसम्म लाने नै छु। अब यताबाट कोरिडोरको बाटो छ, त्यही कोरिडोरको बाटो जाने हो गाइज। अब भने यहाँबाट तमोर कोरिडोर सुरु हुन्छ। हामी भने यहाँबाट कोरिडोरको बाटो जानेछौँ। यता गयो भने धरान, यता गयो भने कोरिडोरको बाटो। त्यही भएर अब यो कोरिडोरको बाटोबाट हामी लाग्यौँ धनकुटादेखि ताप्लेजुङतर्फ। अब यो कोरिडोरको बाटो पनि हेरौँ कहाँ कहाँ के कस्तो छ, म तपाईँहरूलाई देखाउने नै छु। यता आउनुभएको छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् ल। हो, यसरी हात दिनुपर्छ कि बाटोमा, यस्तो बानी चाहिँ मलाई खुब मनपर्छ क्या। मैले यताबाट गाडी आएको छैन भनेर घुम्टेमा देखिसकेको थिएँ, थोरै अगाडिबाट सबै देखिएको थियो। यसरी हात दिने बानी, साइड लाइट दिने बानी राम्रो हुन्छ कि बाटोमा। हेभी ड्राइभरहरूले कोही कोही हुन्छन् साइड पनि मिच्दिने, साइड पनि नदिने। अब यताबाट बाटो राम्रो राम्रो छ रे सुनेको, अब पुग्ने बेलामा अलिकति कच्ची छ अरे, अरू राम्रो छ अरे, त्यही भन्नुभएको थियो एउटा दाइले अघि सोद्धाखेरि। अब हेरौँ कहाँ कहाँ के कस्तो छ। यो कोरिडोरको बाटोहरू सायद राम्रो नै हुन्छ एकचोटि पिच भइसकेपछि।
के छ सर, लाइसेन्स बिलबुकहरू छ?
छ सर,
कहाँसम्म हिँड्नुभयो?
पाथिभरा टेम्पल, पाथिभरा हजुर।
पाथिभरा। पहिलोचोटि हिँड्नुभएको? बाटो अलि अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ, बिस्तारै जानु होला, टर्निङहरू डेन्जर डेन्जर छ।
ए हवस् हुन्छ। अनि धेरै जिल्लाहरू नेपाल टुरमै हिँडे हो सबै, अलिकति सकिसक्यो। हवस् हुन्छ, thank you sir. Guys हाम्रो यो पहिलो चेकिङ देख्न सक्नुहुन्छ, खुसी लाग्यो। चेकिङ भयो तर लाइसेन्स बिलबुक चेकै भएन कि, तर त्यहाँनिर चाहिँ अलिकति उ भयो। जे होस् चेकिङ भयो, फर्स्ट चेकिङ। कतिवटा 35वटा भन्दा धेरै जिल्ला घुम्दाखेरि मेरो फर्स्ट चेकिङ, केही पनि लाइसेन्स बिलबुक नै भेटिएन, ए चेक भएन। जे होस् ठिक छ, राम्रो ठाउँमा चेकिङ पऱ्यो। अब यसरी टाढा हिँडेको भएर पनि चेकिङ नभएको होला। सरहरूले राम्रोसँग जानुहोस्, बाटो दुःख छ भन्नुभएको छ। अब हामी राम्रोसँग नै जान्छौँ। यता देख्न सक्नुहुन्छ यहाँबाट भने कच्ची बाटो सुरु भइसकेको छ। अलिकति के भन्छ यसलाई, अफरोड रहेछ यतानिर, तर अफरोडमा पनि चलाउन मजै हुन्छ। फेरि चिप्लो भयो भने केही हुन्न, चिप्लिँदै टायर लर्किँदै हिँड्न पनि मजा हुन्छ, तर अलिकति ख्याल चाहिँ गर्नु पर्यो। ओह्रालो पनि यस्तो ओह्रालो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ ओह्रालो। त्यसपछि त्यता भने उकालो रहेछ फेरि। यता देख्न सक्नुहुन्छ यस्तो उकालो छ फेरि, यता उकालो ओह्रालो, तर चिप्लो रहेछ। गाडीहरू त भाँसिन्छ होला है यता, लोड गाडी त भाँसिनु पर्ने। ए अलिकति रहेछ कच्ची। यहाँबाट फेरि पिच सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू रहेछ। यहाँ नेपालको झन्डाहरू पनि देख्न सक्नुहुन्छ तपाईँ। यस्तो घुम्टेहरू कस्तो रहेछ। यता पारीको भ्यू पनि कस्तो राम्रो कि, यो डाँडाहरू, यता यो बाटोहरू पनि यस्तो राम्रो कि। अलिकति घाम लागेको भए सिन पनि राम्रो देखिन्छ होला। पानी परेर कुहिरोहरू लाउँदाखेरि अलिकति कम देखिए पनि तर राम्रो छ जे होस्। यस्तो यस्तो पनि त्यो अघिको उकालोमा यो कसरी आयो नभासिकन, यत्रो ठुलो लिएर आउँदा पनि। यहाँ देख्न सक्नुहुन्छ फेरि पनि भेकुले खनेको छ। भेकुले यहाँ यो हाम पाइप राख्न लागेको रहेछ, ढुङ्गा रहेछ यहाँ। त्यही गड्यो गड्यो भेकु झुक्किएर यता उ भयो। ए ए ए ए ए ए ए ए ए गड्यो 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 चिप्लियो। चिप्लो बाटो रहेछ यहाँनिर, अलिकति माथिबाट हिँड्नुपर्ने, भेकु हेर्दाखेरि तलबाट हिँड्ने चिप्लियो र केही छैन। यता पनि पिच हुन लागिरहेको रहेछ के, यता रोलर यहाँनिर अलिकति पिच रहेनछ, यहाँनिर पिच हुन लागेको रहेछ, देख्नुभयो तपाईँहरूले। यस्तो खोला आएको छ, यो खोलामा पुल पनि रहेनछ जस्तो छ। अब यो खोला तर्नुपर्ने रहेछ, पुल बिना तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ त पानी पनि रहेछ, गहिरै रहेछ खोला, जे होस्। ए भिजिएन, सानो सानो रहेछ यता भने। बर्खामा यो खोला ठुलो हुन्छ होला है, अब यताकोलाई थाहा होला। बर्खामा त यो सब गर्छ। यहाँ जे होस् यहाँ पुल बन्न लागेको रहेछ, पक्की पुल। John Deere tractor, John Deere हो कि जोन डियर ट्र्याक्टर, यसको आवाज भने लास्टै ठुलो हुन्छ। यो खोलै खोल जानुपर्ने, यो खोला तर्नुपर्ने रहेछ। बर्खामा के हुन्छ होला है, यहाँ बढ्छ कि के हुन्छ होला। ढुङ्गाहरू त यस्तरी छ, बर्खामा सायद यो बाटो बन्दै हुने रहेछ क्या पानी पर्दा। यहाँ पुल त बन्न लागेको रहेछ, थोरै यति रहेछ, त्यहाँबाट फेरि पिच छ। तरियो तरियो, हिलो हिलो, टायर चिसो हुन्छ पानीमा, तर तराईमा त्यस्तो तातोमा त पानी नहुँदैन, टायर केही भएन। यता पहाडमा त टायर केही हुन्न होला नि, जति तात्दै तात्दैन होला, यस्तो चिसो छ। अब यहाँबाट भने फेरि पुल सुरु भइसकेको छ, पुल भन्दा नि पिच। अगाडि देख्न सक्नुहुन्छ यस्तो डाँडाहरू कस्तो राम्रो राम्रो के। चौबिसे रुरल म्युनिसिपालिटी रजरानी धनकुटा welcome छ है तपाईँहरूलाई। तमोर नदी यता कोरिडोर। अब हामी तमोर नदीनिर पुग्न पुग्न लागेका छौँ। त्यहाँ पुगेपछि पनि म तपाईँहरूलाई त्यहाँबाट पनि देखाउने नै छु। यता यस्तो राम्रो छ, यता भने बाटो अलि राम्रो छ है अघिभन्दा। यता अब तमोर नदीको किनारमा आउन आउन लागि छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू यहाँनिर। यस्तो राम्रो पुल बन्दै रहेछ है यहाँनिर, तमोर नदी नै होला। अब हामी फेरि यहाँबाट कता जाने रहेछ, बाटै छैन कि क्या हो, खोलाबाट जाने रहेछ हामी, खोलाबाट होला, तमोर नदी त होइन होला, तमोर नदी त उतापट्टि रहेछ। अनि नदी त ठुलै थियो नि, फेरि यहाँ त खोला रहेछ यो चाहिँ। यहाँ यस्तो खाल्टो रहेछ, पानी डुबाउँदैन होला के रे, गहिरो छ कि छैन, गहिरो रहेनछ है, गहिरो रहन्छ, यहाँबाट सजिलै निस्कियो। अब यता भने खोला रहेछ, यो खोलाको नाम के खोला होला। यो खोलामा पनि पुल बन्दै रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, खाल्टै खाल्टा रहेछ। बर्खामा त यो बाटो बन्द हुन्छ कि क्या हो, यस्तो ठुला ठुला खोलाहरू पुल भर्खर भर्खर बन्दैछ। बर्खामा त सायद यो बाटो बन्द नै हुन्छ होला। अब खोला कतिको बढ्छ भन्ने कुरामा, अब खोला बढ्दाखेरि पानी पर्दा त बन्दै होला, यस्तो छ। अब अरू बेला भने यो बाटो आउँदा ठिकै हुन्छ। र यो बाटो आउँदै हुनुहुन्छ नि बर्खामा चाहिँ सोच्नु होला है एकचोटि, अब खोला कतिको बढ्छ, पानी पर्दाखेरि पुलहरू भर्खर भर्खर बन्दै रहेछ, दुईवटा खोलाहरू यस्तै भेटिए यताको बाटोमा। अरू भने राम्रै छ। अब अरू अरू खोलाहरू पनि यस्तो रहेछन् भने म भिडियो बनाउने नै छु। अब यता यहाँबाट भने पिच पिच बाटो पिच, तर कुनै कुनै ठाउँमा खोलाहरूमा पुल बन्दै रहेछ कि, त्यही भएर यताबाट आउँदाखेरि तपाईँहरू बर्खाको बेलामा सोच्नुहोस्, अरू बेला केही हुन्न। साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तमोर नदी। फाइनल्ली हामी नदीको किनार किनार आइसकेका छौँ यो कोरिडोरमा।
यता देख्न सक्नुहुन्छ तमोर नदी यस्तो ठुलो नै रहेछ। अब बर्खाको बेलामा त झन् बढेर कस्तो हुने हो। अब अलिअलि बर्खा सुरु सुरु हुन पनि लागिसकेको छ। यसरी तमोर नदीको किनारै किनार जाने रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता बाटो भने राम्रो रहेछ। यता यस्तो राम्रो बाटो तमोर नदीको किनारै किनार हामी जाँदैछौँ ताप्लेजुङ। हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ तमोर नदीनिर कस्तो राम्रो बाटो कोरिडोरको। यो तमोर कोरिडोरको बाटो पनि धेरै राम्रो रहेछ। कोरिडोरहरू अलिअलि ठाउँमा मात्र नराम्रो, नत्र भने यता राम्रो नै छ। तपाईँहरू पनि पाथिभरा आउँदै हुनुहुन्छ भने यता पश्चिमतिरबाट धरान हुँदै धनकुटा हुँदै आउनुहोला। यो बाटो धेरै छोटो पनि पर्छ रे। अब कोरिडोरको बाटो पनि देख्न सक्नुहुन्छ, धेरै नै राम्रो नै छ। अब तपाईँहरू कुनै कुनै ठाउँमा एक दुई ठाउँमा 200-300 मिटर कच्ची भए पनि यो बाटो धेरै राम्रो छ है। हेर्नुहोस्, एकचोटि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि हेर्नुहोस्, पारीको भ्यू हेर्दै मस्त किनारै किनार, तमोरको किनारै किनार हेर्न त मजा आउँछ नि। यस्तो राम्रो बाटो अनि यस्तो राम्रो बगर। यहाँ आएर फेरि अर्को नदी मिसिए जस्तो छ। अर्को नदी मिसिएको कि नदी चाहिँ दुईतिरबाट आएको, यहाँ हेर्नुपर्छ। डाँडा काँडाको बिचबाट नदी हिँडेको हेर्दा हेर्दा पनि रमाइलो हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ। ए मिसिएको होइन छ, दुईतिरबाट आएको रहेछ। दुईतिरबाट यता र उता भएर फेरि घुमेर मिसिएको रहेछ यहाँनिर नदी। यसरी कस्तो राम्रो के, कोरिडोर पनि राम्रो, नदी पनि कस्तो आनन्दले बगेको। गाइज अगाडिबाट गाडी आएको छ। यहाँ पनि फेरि अझै एउटा खोलो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। खोलाहरू ठुला ठुला, तर पानी भने अहिले चाहिँ खासै छैन। अब पानी पर्दा चाहिँ ठुलै ठुला होलान्। यो तिनवटा खोला यस्तो छ है यहाँ। यी पुलहरू बनेपछि त यी खोलामा पनि टेन्सन हुन्न होला बर्खामा। ए यहाँ त गहिरो छ त, कसरी जाने हो? यताभन्दा पनि यता गहिरो। ए यताबाट साइडबाट बाइक चाहिँ साइडबाट हिँड्न मिल्छ जस्तो छ। अब यताबाट जाने हो, यताबाटै जाऊँ, यताबाट गहिरो छैन होला। जे होस् ढुङ्गै ढुङ्गा। ए ए ए ए ए ए ए ए ए धन्न धन्न, डुबायो, टायरै डुबायो, त्यही पनि कट्यो। यो अगाडि गाडी आएको छ, त्यहाँ भने फेरि गहिरो छ जस्तो छ। बगाउनु त बगाउँदैन नि मलाई। यता हामपाइपबाट नि रहेछ नि बाटो, माथिबाट पनि रहेछ बाटो। ए माथिबाटै जाऊँ, यहाँबाट हाल्नुभन्दा यता हामपाइपबाट जाऊँ है। फेरि खोलो ठुलो छ, यताबाट जाऊँ। बाइकको लागि यताबाट बाटो बनेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि त्यहाँ खोलामा गड्नुभन्दा त यता राम्रो बाटो छ नि त। अब यता अप्सनै नभए त्यता सोच्न हुन्थ्यो, त्यही पनि गहिरो त रहन्छ, उतैबाट गयो नि केही हुने रहन्छ। यो खोलो पनि एउटा तपाईँहरू सोच्नुपर्छ है बर्खामा आउँदाखेरि। पुल बन्दै रहेछ, अब 1-2 वर्षमा त यी तिनटै खोलामा पुलहरू बन्छन् होला। अब भने यहाँबाट अर्को गाउँपालिका सुरु भएको छ। गाउँपालिकाको नाम के रहेछ? तम्बेवा गाउँपालिका। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हुन्छ हुन्छ। यताको त नाम पनि कस्तो कस्तो अर्कै अर्कै हो के, पढ्न नजानी नि नजानी, तम्बेवा के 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 रे। अब भने तमोरको त यहाँ त किनारै किनार छ त नजिकैबाट। तमोर नदी पनि धेरै ठुलो के। अब कोसीहरू सबै ठुलो भएर त्यहाँ गएर कोसी ठुलो हुने रहेछ। अब यहाँबाट देख्न सक्नुहुन्छ कस्तो किनारै किनार तमोर नदीको। अब यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँ। एकचोटि म यहाँ रोकेर देखाइदिन्छु है तपाईँहरूलाई, यतापट्टि रोकेर देखाइदिन्छु तमोर नदी कतिको ठुलो रहेछ हेर्नुहोस् है। यहाँबाट ठुलै तर्न त सकिन्न होला, अहिले त पौडेर तर्न पनि सकिन्न होला यस्तो। अब अलि प्रोले त सक्छन्, हामीले सकिन्न होला। अब यता बिस्तारै हिँड्नुपर्ने रहेछ, साइड साइडमा वालहरू रहेनछ। हे गाइज, यता देख्न सक्नुहुन्छ बवाल, वाउ, यता पनि बवालै रहेछ, नदीको किनारै किनार, वाउ। यता देख्न सक्नुहुन्छ यहाँबाट टाढासम्मै कस्तो राम्रो भ्यू रहेछ के। बाटो पनि आनन्दको स्पिडै हिँड्न मिल्ने, तर छिटै पुगिन्छ होला हौ। यस्तै बाटो छ भने त ताप्लेजुङ पुग्न त टाइम नै लाग्दैन होला।
बिच बिचमा घरहरू पनि आनन्दका रहेछन्, शीतल, त्यस्तो गर्मी भने छैन यता, शीतल छ। अब मासतिर कतिको जाडो हुन्छ, यता भने गर्मी नै छ। अब कहाँबाट गर्मी जाडो सुरु हुन्छ भन्ने कुरा हो। अब ताप्लेजुङमा त जाडो नै होला, यता भने गर्मी जो छ, घाम मजाले चर्किया छ यता। उता भेडेटारतिर त लास्टै जाडो के, धरानमा त्यस्तो गर्मी, धरानबाट यति माथि निस्किँदा भेडेटारमा त्यस्तो जाडो के। गाइस यहाँबाट चाहिँ दुईटा बाटो रहेछ, दुईटा बाटोलाई मौवा बजार फिदिम भनेपछि यतै तलतिरै होला। पाँच थर वितरण ढुकुरे जाने बाटो रे, मौवा 15 भनेपछि फिदिम यता तलतिर रहेछ, धरान तलतिर, मौवा बजार यता। फिदिम जानलाई चाहिँ यता सिधै रहेछ है गाइस। तपाईँहरू यहाँ आउनुभयो भने त्यहाँ बोर्ड पढेर आउनु होला है। अहिले चाहिँ हामी फिदिम जाने हो नि त, यता पाँच थर ताप्लेजुङ यता जानुपर्ने रहेछ। अब कोरिडोर भनेपछि त्यता माथितिर उकालो नजानु होला है, यतै ओह्रालो जो लाउनुहोस् है यहाँबाट सिधा। त्यो ठाउँमा तपाईँहरू आउनुभयो भने यता सिधा लाउनुहोस् है, त्यहाँ नझुक्किनुहोस्। यसरी कोस यो तमोर नदीलाई छोड्दै नछोड्नुहोस् एकछिन। अब जहाँ छोड्न भनेर लेखेको छ त्यहीँ गएपछि मात्र छोड्ने है, एकछिन नछोड्ने। यहाँ देख्न सक्नुहुन्छ गाइज, यस्तो बाटो छ। यहाँबाट भने डाँडा काँडाका भ्यूहरू धेरै राम्रो देखिने रहेछ यता छेउबाट। अब हिमालतिर गए जस्तो फिल भइरहेछ कि यहाँबाट बल्ल। अघिसम्म सम्म सम्म थियो, अहिले भने उकालो बाटो त्यस्तो भइरहेको छ। अलिअलि हावा पनि चिसो चिसो चल्न लागिसकेको छ। अब यहाँबाट भने अलिकति हिमालतिरको बासना आए जस्तो छ क्या हावा होइन। अनि बाटोहरू देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नुहोस् न तपाईँ आफैले। सरर आँखाले देख्दासम्म डाँडै डाँडा छन् यता। ओहो, यता त अहिले त नदी त धेरै तल, नदीबाट त हामी धेरै माथि आइएछ अहिले त, धेरै तल नदी त। ऊ परबाट खोल्सै खोल्सा भए चाहिँ आउने रहेछ नदी त। अनि यता भने माथि डाँडामै आइएछ, अघिसम्म त किनारमा थियौँ, अहिले त डाँडामा आइएछ। गाइस देख्न सक्नुहुन्छ यो डाँडा काँडाहरू कस्तो मिलेको के यो ठाउँमा। नदी तल धेरै माथि आइयो तर डाँडा काँडा भने एकदम के एकदम राम्रो। अहिले त हामी पनि डाँडामै आएछौँ, अघि नदीको छेउमा थियौँ। डाँडा काँडा वारिपारिका पारीका डाँडाहरूको नजिक नजिक आइएछ। यता देख्न सक्नुहुन्छ डाँडाहरू कस्तो राम्रो। बाटामा फेरि यसरी बाख्रा बसिरहेको रहेछन्। यी बाख्राहरू के भयो, गर्मीले आत्तिए क्या बाख्रा? ए होइन रहेछ, सुतेको रहेछ। बाख्रा चराउनु पनि रमाइलो हुन्छ। यता त बाख्रा आफै चर्ने रहेछन् क्या, मान्छे त छैनन्। उता डाँडा डाँडा यस्तो राम्रो छ। अब यो पहाडमै यस्तो राम्रो छ, हिमालमा त झन् राम्रो होला है। यो पाथिबाट जाने गाडीहरू चाहिँ यो धेरै जसो यो टाटा सुमो गाडी चल्ने रहेछ के। अहिलेसम्म म टाटा सुमो मात्र देखिरहेको छु। टाटा सुमो स्पिडमा चल्ने रहेछ कि यता। सुमो गाडीहरू स्पिड स्पिड जाने आउने गर्दा रहेछन् कि। अब यहाँबाट पनि फेरि हेरौँ है कस्तो भ्यू देखिन्छ। यहाँबाट पनि एकचोटि हेरिहालौँ फेरि। What a view. ठ्याक्क सिधा अगाडि जो डाँडा हो, यता त झन् कुरै नगरौँ, यता त बाटो पनि राम्रो, चिटिक्कको डाँडा काँडाहरू सबै राम्रो। यता पनि देख्न सक्नुहुन्छ, उता पनि देख्न सक्नुहुन्छ, बवालै रहेछ त्यो। संसारको सबैभन्दा गलत मान्छे त्यो हो जसले हरेक पालामा आफू मात्र सही देख्छ हो भन्ने सोध्दछ अरे। यो ट्याङ्करको उमा लेखेको सायरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो ट्याङ्करमा के लेखेको छ भन्दा संसारकै सबैभन्दा गलत मान्छे त्यो हो जसले हरेक पलमा आफू मात्र सही हो भन्ने सोच्दछ अरे। राम्रो सायरी छ है। कहाँसम्म पेट्रोल डिजेल लिएर हिँड्यो यो ट्याङ्करले। सियु यताबाट गइदिउँ ल हरन बजार। यहाँ रोक्ने रहेछ जस्तो।
जाने रहेछ, हामी चाहिँ यताबाट आयौँ। अलिकति अफरोड रहेछ यहाँनिर। अब फेरि पिच सुरु भइसक्यो। अफरोड त 50-60 मिटर 100 मिटरभन्दा धेरै छँदै छैन अहिलेसम्म। बढी भनेको 100-150 मिटर मात्र होला। अब यहाँबाट फेरि पिच सुरु भइसक्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट भने फेरि पिच सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ फेरि यताको पनि भ्यू यस्तै नै छ। तल तमोर नदी बगिरहेकै छ, यता भ्यू राम्रो भइरहेको छ। यता बिचमा केही घरहरू छैन। अब भने सिधै फिदिम पुग्ने। अब एकछिनमा पाँचथर जिल्ला हो कि तेह्रथुम जिल्ला, कुन जिल्ला आउँछ म तपाईँहरूलाई देखाउँछु है। अब यसपछि सायद पाँचथर जिल्ला होला, फिदिम भन्ने ठाउँ आउँछ। अलिकति धेरै टाढा, 1-1.5 घन्टा 2 घन्टा लाग्छ होला फिदिम पुग्न। अघि त्यहाँ सोधेको थिएँ। हुनुहुन्छ अलिकति बाटो यहाँ ग्रेभल गरेको तर पिच नभएको रहेछ अलिकति यहाँनिर। अलिकति अहिलेसम्म अलिअलि धेरै चाहिँ यस्तै यस्तै बाटो रहेछ। सायद यो पनि पिच भइसक्छ होला, ग्रेभलहरू गरेर रेडी भइसकेको छ। उता भने अलिकति धुलो नै उडिरहेछ भनेपछि यो बाटो एकछिनै यस्तै होला सायद। यता आउँदा लड्किन सक्छ, यस्तै बाटोमा ख्याल गर्नु है पिच नहुँदासम्म। यहाँ मेरो टायर पनि लड्किरहेको छ, बिस्तारै हिँडेको छु त्यही भएर। अब कहाँसम्म अब यस्तो छ, अब हेरौँ। जहाँबाट अलिकति यहाँसम्म आउँदा 2-3 किलोमिटर रहेछ। यता पनि अलिकति अफरोडै छ। अफरोडै भए पनि फेरि गाह्रो छैन फेरि। यो ग्रेभल गरेको बाटो छ कि ग्रेभल यस्तो छ। अफरोड पनि रहेछ अलिअलि, पुरै अफरोड त होइन होला नि, पिच पनि छ भन्थे। पाथिभरा माता कि जय, सुमोहरूमा धेरैमा पाथिभरा माता कि जय लेखेको रहेछ। अनि त्यसपछि सुमो धेरै चल्दो रहेछ यो बाटोमा। मैले अहिलेसम्म एउटा बस भेट्टाएको छैन है यो बाटोमा। म हिँडेको 2 घन्टा भयो धनकुटाबाट, एउटा बस भेट्टाएको छैन। सुमो भने लास्टै चल्ने फेरि आउँदै होला नि सायद बस टाढा टाढाबाट। यता देख्न सक्नुहुन्छ कहाँ आइयो हामी भन्दा टाढै आइयो, जे होस् टाढै आइयो। त्यहाँनिर कस्तो राम्रो रहेछ तल। त्यो गाउँतिर हामी गइन्छ कि गइँदैन होला। यता त यता फेरि अर्को नदी हो कि गइएछ भने हेरौँला नि है। यो अफरोड अलिकति चाहिँ रहेछ जस्तो छ। उताबाट हिँडेदेखिको पहिलो बस है मैले देखेको यो बस कहाँ ए त्यही पनि यो कहाँ जाने, काठमाडौँबाट कता कता जाने बस रहेछ। त्यहाँ लेखेको नामै छेकियो क्या। जे होस् धनकुटाबाट हिँडेदेखि देखिएको पहिलो बस हो है यो। सुमो मात्र देखिएको थियो, एउटा बस देखियो। जे होस् चल्न त चल्छन्। हिजो धरानतिर पनि लेखेको थियो कि ताप्लेजुङ ताप्लेजुङ लेखेको थियो, यता धनकुटा ताप्लेजुङ लेखेका धेरै बस थिए। तर आज चाहिँ मैले देखेको पहिलो बस हुन्छ। अगाडि स्याल दौडिरहेको छ। स्याल हो कि बाघ हो? बाघ होइछ क्या गाइस, बाघ दौडेको छ अगाडि। ओ स्याल रहेछ, स्याल स्याल कुकुर स्याल यस्तो हुँदो रहेछ, कुकुर चाहिँ हुँदो रहेछ है स्याल त दुगुरे। गाइस यता देख्न सक्नुहुन्छ अफरोड अलिकति नै रहेछ। यता यस्तरी गाडी धुलो उडाउँदै आउँछ। फेरि मेचीको गाडी दमक लेखेको छ गाडीमा। यसरी धुलो पनि खानु पर्दो रहेछ। धुलो खाएर त केही हुँदैन हुन त, धुलै भइन्छ। जे होस् अलिकति नै रहेछ यता कच्ची बाटो अफरोड। त्यस्तो गाह्रो भन्ने छैन तर अलिकति नै रहेछ। अहिलेसम्म 4 किलोमिटर, 3-4 किलोमिटर, 5 किलोमिटर जति चाहिँ अलि आइरहेको छैन होला। ऊ त्यता त्यता पनि अफरोडै देखिएको छ। फेरि धुलै धुलो भइन्छ कि क्या हो।
बाटो भने ओह्रालो न ओह्रालो, ओह्रालो उकालो रहेछ। यता देख्न सक्नुहुन्छ ऊ तलतिर पिच देखिएको छ है तेरिका, पछाडि भने पिच देखिएको छ है, अगाडि हो वहाँनिर, त्यहाँबाट भने पिच रहेछ कि क्या हो। गाइज यहाँ तल यस्तो ठाउँ रहेछ। अब यहाँबाट पुल तरेर जानुपर्छ है, पुल तरेर जानुपर्ने रहेछ यता जानुलाई। अब यो खोला रहेछ, यो चाहिँ यता अलिकति धुलो नै रहेछ। यो कारले धुलो खुवायो, अब यो कारलाई ओभरट्याक गरेर हामीले धुलो खुवाउनुपर्छ यो कारलाई। ल कारलाई धुलो खुवाउने भयो। अगाडि देख्न सक्नुहुन्छ भेकुले यहाँ हिटी खन्दै रहेछ, रोकिया छ। अफरोड कति नसक्या हो, झ्याउलायो अफरोड नहुँदा त। है तेरिका गयो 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 गयो। लाली गुराँस बनाइभरि चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। गाइस फाइनल्ली 10 किलोमिटर जतिको अफरोड पछि पिच रोड आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब पिच रोड आयो, अब दुगुर्नुपर्छ। 10 किलोमिटर जति अफरोड रहेछ कि यहाँ आउँदासम्म। अलिकति उता इलाम 75 लेखेको छ, फिदिम कति हो त्यहाँ लेखेको छ। इलाम पनि गइदो रहेछ यताबाट, 75 किलोमिटर लेखेको छ। फिदिम 8 लेखेको थियो, 8 हो कि कति हो त्यहाँ बोर्ड अलि बुझिएन। गाइस अब भने फाइनल्ली फिदिम बजार आउन लागि छ। ओ त्यतानिर फिदिम बजार देखिसकेको छ, तर यहाँबाट क्यामेरामा देखिँदैन होला। अब त्यहाँ फिदिमको बजार ट्याक्क देखिएको छ, कस्तो राम्रो रहेछ। यता पनि देख्न सक्नुहुन्छ, यो भ्यू पनि राम्रो छ, सल्लै सल्लाका रुखहरू। ओ त्यहाँनिर भने फिदिम बजार रहेछ, ओ त्यहाँ त्यो फिदिम बजार रहेछ। अब फिदिम बजार आउन लाग्यो। देख्न सक्नुहुन्छ यो फिदिम बजार पाँचथर जिल्ला। अब पाथिभरा जानलाई यता आउनु पर्दैन भन्नुभएको थियो, त्यही पनि फिदिम जिल्ला 2 किलोमिटर, ए फिदिम जिल्ला भनेको छु, फिदिम बजार जुन पाँचथरमा पर्छ, यो पाँचथर यसो खिचौँ फिदिम भनेर अलिकति 2 किलोमिटर यता आइयो। अब देख्न सक्नुहुन्छ यही हो फिदिम बजार। तपाईँहरूले अब यताबाट पनि जानु मिल्छ कि नै एकचोटि सोध्नुपर्छ। यो फिदिम बजार तपाईँहरू हेर्न सक्नुहुन्छ, यही नै हो फिदिम बजार। पाँचथर जिल्लामा पनि आइयो है गाइज फाइनल्ली। स्याङ्जादेखि सुरु गरेर पाँचथर फिदिममा पनि आइयो। अब फिदिम पनि हेर्न सक्नुहुन्छ, फिदिम बजार सानो सानो राम्रो, अब ठुलो ठुलो नै होला फिदिम पनि। अब यता यसो खिच्नु मात्र आएको, अब फर्किनुपर्छ फिदिमबाट पनि। अब फिदिम बजार जे होस् राम्रै रहेछ। एकचोटि यहाँ पनि वर्ल्ड कपको तयारी बबाल नै रहेछ, यहाँ देख्न सक्नुहुन्छ झन्डै झन्डा। फिदिममा पनि वर्ल्ड कप लगाइसकेछ, यस्तो बबाल बनाएको छन् होटेलमा, देख्न सक्नुहुन्छ। अब पाँचथर जिल्ला हेर्नुहोस् गाइस, यही हो पाँचथर, पाँचथर जिल्ला फिदिम बजार। एकचोटि फिदिम बजार पनि घुमेर फर्क्यौँ ल। राम्रो रहेछ हावापानी, हावा राम्रो रहेछ फिदिमको। ताप्लेजुङ, ताप्लेजुङ। अब यहाँबाट भने फर्किनुपर्छ, धेरै घुम्न पनि हुँदैन। अब यो फिदिम भइसक्यो, अब फर्किएर जाने हामी ताप्लेजुङ। ल अब चाहिँ फेरि त्यही थोरै 2 किलोमिटर त्यता गएर ताप्लेजुङ जाने गाइस। अब भने फिदिमबाट तलतिर ओह्रालो, यहाँ के लेखेको छ, युवा खोला 7 किलोमिटर रे। अब हेवा खोला युवा खोला 7 किलोमिटर रे। यताको नाम त पढ्नै नजान्ने नजान्ने हुँदो रहेछ कि। वाङ्रा के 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 भन्छन्, म त नामै बुझ्दिनँ हौ यतातिर।
कुन भाषाको नाम हैछ कि यिनीहरू, कस्तो अर्कै अर्कै ठाउँ छ कि। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् ल। यता चाहिँ शीतल छ गाइज, देख्न सक्नुहुन्छ। यो फिदिमबाट थोरै तलतिर साँघुरो बाटो रहेछ, माथि पाँचथर फिदिङ बजारभन्दा अलिकति तलतिर जुन यो ताप्लेजुङ जाने साइड हो, यो देख्न सक्नुहुन्छ। यताका मान्छेहरू धेरै सध्य हुनुहुँदो रहेछ है, जो पनि एकदम हेल्प गर्न खोज्ने हुनुहुँदो रहेछ। यसो बाटोमा बोलीचालीले थाहा हुन्छ नि त, यसो रोक्ने ओर्ने बोल्ने यताउता राम्रोसँग गर्नु रहेछ। जे होस् यो पाँचथर जिल्लाका मान्छेहरू चाहिँ मलाई राम्रो लाग्नुभयो है सबै। गाइस यहाँ देख्न सक्नुहुन्छ पाँचथर जिल्ला आउँदा समेत एक्सट्रिमले छोडेन, अह छोड्दै छोडेन। प्रत्येक किलोमिटरमा एक्सट्रिम एक्सट्रिम एक्सट्रिम, प्रत्येक किलोमिटरमा एक्सट्रिमको यो प्रमोसनको बोर्ड नभएको ठाउँै छैन, चाहे जुन जिल्ला होस्। म अहिलेसम्म 40-42 जिल्ला घुमेँ, तर यो एक्सट्रिमको बोर्ड प्रत्येक किलोमिटरमा नभएको ठाउँै छैन के। एक्सट्रिमले जति त नेपालमा अहिलेसम्म कसैले यस्तो प्रमोसन गरेको छैन हो। प्रचार प्रसार ओहो एडभर्टाइजमेन्ट है, अब जे भन्ने नि प्रमोसन एडभर्टाइजमेन्ट जे यताउता दायाँ बायाँ जता यता सोसल मिडिया चलाउँदा नि एक्सट्रिम, जसले पनि एक्सट्रिम एक्सट्रिम। ओहो कति लगानी गरे होला यो एक्सट्रिमले। बाटोमा त्यस्तै एक्सट्रिम खानुहोस् अब बलियो हुनुहोस्, त्यही भन्ने त होला नि मैले पनि। हेवा खोला पुल नेपाल भारत सहयोगमा बनेको रहेछ। यस्तो राम्रो छ यो ताप्लेजुङ त होइन, पाँचथर जिल्लामा यस्तो राम्रो पुल छ, देख्न सक्नुहुन्छ। हेवा खोला पुल रे। फाइनल्ली हेवा खोला पुल पनि तरियो, अगाडि गाडीको धुलो पनि खाइयो। गर्मी रहेछ यो पाँचथरको यो ठाउँमा त। यही गर्मी भए बेलामै फेरि गाडीले पनि यस्तरी धुलो खुवाउँछ क्या। त्यहाँबाट भने पिचै पिच रहेछ है। अब पिचै पिच अब हो कि कति हो यसको नाम के अरे, सल्यान हो कि के अरे, सल्लेरी, सल्लेरीको वन के हो के हो यो सल्ला, सल्ला सल्ला कस्तो राम्रो सल्ला हो ताप्लेजुङमा। हेर्नुहोस् त तपाईँहरूले, ताप्लेजुङ होइन पाँचथरमा है। ताप्लेजुङ अहिलेसम्म आइएको छैन, अब आउन आउन लागेको छ होला सायद ताप्लेजुङ जिल्ला। त्यो चाहिँ पाँचथरमा कस्तो सल्ला फलेको के। तपाईँकोतिर के भन्छ यो रुखलाई, यहाँ देख्न सक्नुहुन्छ नि यो सल्ला के। हाम्रोतिर त सल्ला भन्छ कि र तपाईँहरूकोतिर के भन्छ भन्नुहोस् ल। त्यता त टुटा काटेर राखेको छ नि त, काठ काटेर टडक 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 टडक। चिसो छ, जस ठाउँ रमाइलो, हावापानी आनन्दको छ। यो ठाउँमा देख्न सक्नुहुन्छ यस्तो शीतल छ। अब भने कुन ठाउँ आइयो? पाँचथर, पाँचथर। आचुचुचु, अब चाहिँ ज्याकेट लाउनु पर्छ जस्तो छ। यताका घरहरू कस्तो राम्रा कि साना चिटिक्कका, यस्तो घरहरू कस्तो आनन्दको राम्रो होला कि। हेर्नु न तपाईँहरू, यता धेरै जस्तो घरै यस्तो रहेछन् कि यो पाँचथर जिल्लामा घरहरू सबै यस्तै के। हेर्नुहोस् न, सबै घरहरू यस्तै हुँदो रहेछ कि किन होला, यस्तो राम्रो लागेर त होला नि है। हामीलाई पनि त्यस्तो घरमा बस्न कस्तो आनन्द लाउँछ मलाई पनि। त्यस्तो आरसिसी घरभन्दा यस्तै घरहरूमा बस्न आनन्द आउँछ कि, हावापानी यताउता आनन्दको हुन्छ। गाइस देख्न सक्नुहुन्छ यता पानी पर्यो, पानी पर्यो, पानीको छिटा पर्यो। अब रेनकोट लाउन पर्छ जस्तो छ। चिसो चिसो मौसम सुरु भइसकेको छ यता। अझै ताप्लेजुङ जिल्लामा के हुने हो, पाँचथर जिल्लामा चाहिँ यस्तो चिसो छ। चिसो चिसो मौसम आनन्द छ फेरि। देख्न सक्नुहुन्छ यता यस्तो आनन्द छ। पानी पर्यो, रेनकोट लाउनु पर्छ जस्तो छ मौसम हेर्दाखेरि। अब लाउन परे लाउने। जोर पोखरी बजार पाँचथर, जोर पोखरी बजार सुबाङ 8 पाँचथर रे। गाई चेकिङ छ है, त्यहाँ चेकिङ छ, देख्न सक्नुहुन्छ। के रहेछ यहाँ? चेकिङ त होइन,
सरहरू कहाँबाट आउनुभयो?
स्याङ्जा।
स्याङ्जा कहाँसम्म जानुहुने?
हजुर, पाथिभरा।
पाथिभरा।
हजुर,
आज कतिखेर हिँड्नुभयो बिहान?
हिँडेको त 4 दिन भयो सर।
4 दिन भनेपछि अब आज पाथिभरा मन्दिर।
हजुर, मन्दिर होइन, अब कहाँसम्म पुगिन्छ तल हिँड्ने ठाउँसम्म, त्यहाँसम्म।
बाइक माथि नलानु है, माथि बाटो अलि अप्ठ्यारो छ।
कहाँसम्म लाने?
तपाईँहरू सुकेटारसम्म लानु, अर्थात् मासतिर तलतिर मन्दिर के अरे खुम्लिङ बजारसम्म, त्यहाँसम्म लानु, बाटो अलि अप्ठ्यारो छ।
हजुर,
सोधेर जानु, त्यहाँको स्थानीय मान्छेहरूसँग समन्वय गर्दै राम्ररी जानु, शुभयात्रा, राम्ररी जानु है।
ए हस्, हुन्छ सर, हस्, thank you. Guys, हामी फेरि पनि चेकिङमा पऱ्यौँ, तर हाम्रो लाइसेन्स बिलबुक भने अझैसम्म देखाउन पाइएको छैन। स्याङ्जादेखि आउँदा पनि अन्त पनि अहिलेसम्म मेरो टुरमा कहीँ पनि चेकिङै भएको छैन, तर यहाँ चाहिँ भयो, यहाँ पनि भयो, तर लाइसेन्स बिलबुकको लागि भएन। राम्रोसँग जानुहोस्, बाइक चाहिँ माथि नलानुहोस्, सर्केटारीसम्म लानुहोस् भन्नुभएको छ। अब हेरौँ सर्केटारीबाट कतासम्म लान मिल्छ। अब यहाँबाट तलतिरै होला सायद, यता बाटो जो होइन ताप्लेजुङ यता देखाएको छ भनेपछि यतै होला। वाउ, त्यता त कस्तो राम्रो घाम लागेको, यता पानी परेर अहिले रेनकोट लगाइरहेछौँ हल्का फुल्का, तर पारिपट्टि भने घाम लागेको छ। यता भने टडक देख्न सक्नुहुन्छ, अगाडि भने गाडी छ, अलिकति यहाँ छ। पानी कस्तो चिसो पानी परिरहेको छ कि, छिटा परे पनि चिसो पानी पर्दो रहेछ यता। अब हिउँै परे त झन् रमाइलो हुन्थ्यो। ओ उहाँ पारी डाँडामा घाम लागेको छ, त्यतैतिर जानु पर्यो। कस्तो आनन्द हुन्छ नि यस्तो पानी पऱ्यो भने, तर जाडो भयो भने पो झ्याउने हो। टडकहरू आउँदाखेरि नि कस्तो राम्रो देखिँदो रहेछ यता त। आहा, हेभी हेभी टडक। कहाँदेखि आयो? कालीदेवी दर्शन रे। Today is the day. Kalidevi दर्शन लेखाएको छ दुइटै टडकमा। यो गाडीलाई भने ओभरटेक हानिदिन्छु म अब। चिसो चिसो, यताका मान्छेहरूले त कति पातलो कपडा लाएर हिँडेका हुन् यस्तो जाडोमा पनि। पाँचथर जिल्लामा अलि अप्परतिर जाडो जाडो रहेछ कि, तलतिर तलतिर त घाम घाम थियो। अब पानी परेर पनि होला। औ त्यता तलतिर अलिकति हिजो पानी पर्यो। अब हेरौँ यता माथि माथि के कसो हुन्छ, हेर्दै हेर्दै जानुपर्छ। गाइज यता देख्न सक्नुहुन्छ अब अलिअलि घाम घाम देखिन लागिसकेको छ उताको बजारमा। त्यो बजारको नाम के होला यसो हेर्नुहोस् त डाँडोमा। अब आउँछ, एकछिनमा आउँछ त्यो बजार पनि। यता चाहिँ बाटो अलिकति साँगुरो साँगुरो रहेछ। अझै ताप्लेजुङ जिल्ला आइएको छैन है, अझै पाँचथर जिल्लामै छौँ है हामी। तपाईँहरू ताप्लेजुङ चाहिँ नसोच्नुहोस् है, ताप्लेजुङ आउन अझै छ टाइम। यो चाहिँ पाँचथर जिल्ला, ताप्लेजुङ पाँचथर जिल्लामा इलाम नुग्यो झापाको किल्लामा चिया सस्तो छ पुगेर फर्कनु मेची कस्तो छ भनेर मैले सानोमा जिल्लाको नाम घोक्दा पढेको थिएँ। आज चाहिँ आएँ जो पाँचथर पनि आइयो, ताप्लेजुङ पनि आइयो, अनि इलाम झापा त गइसक्यो हो। अब तेह्रथुम के हुन्छ हेरौँ। अब फाइनल्ली घाम लाग्यो, देख्न सक्नुहुन्छ। रोक्नु रोक्नु कहाँ गयो हो दाइ? एउटा दाइ अर्जेन्टिनाको झन्डा राखेर आउनु रहेछ, तर गइसक्नु भयो, अलिकति नदेखेर हो कि। हेलो साथीहरू, पाँचथर हेर्नुहोस्, पाँचथर। अब भने चाहिँ साँगुरो बाटो धेरै रहेछ, वान वे रहेछ। अब देख्न सक्नुहुन्छ यहाँबाट काबेली जम्मा 4 किलोमिटर, काबेलीलाई भेट्न जान भन्दा पनि काबेली 4 किलोमिटर है। अब यता पारी पारी अब ताप्लेजुङ आउन अब जस्तै 25 किलोमिटर जति छ। अब ताप्लेजुङ पुगेपछि पनि म तपाईँहरूलाई ताप्लेजुङ नि देखाउने नै छु। अहिले भने हेर्नुहोस् पाँचथर जिल्ला, यस्तो राम्रो बस्तीहरू, साना साना घरहरू, कस्तो आनन्दको बस्तीहरू, खेतीपातीहरू राम्रो हुने रहेछ यता। अब यहाँ देख्न सक्नुहुन्छ मकैहरू पनि यसरी फलेको छ। यता बाँदर पनि नलाग्ने रहेछ जस्तो छ। मैले चाहिँ अहिलेसम्म यता बाँदर देखेको छैन है यसरी मकै हुँदा पनि। बाटो भने साँगुरो छ यता, एकदम ख्याल गर्नुपर्ने रहेछ। हुन्छ काबेली बजार, काबेली बजार पनि सानो सानो रहेछ। हेरौँ है त काबेली बजार कत्रो रहेछ, राम्रै रहेछ। यहाँ यता हेर्न सक्नुहुन्छ काबेली बजार। काबेली बजारमा यसरी बाख्रा पनि आउँदो रहेछ। यो गाडी पनि आएको छ, चेकपोस्ट पनि रहेछ यता।
प्रहरी चौकी काबेली पाँचथर। अब भने हामी लाग्नेछौँ यता काबेलीपट्टि। अब यहाँ तल नदी पनि छ, नदी देख्न सक्नुहुन्छ। अब भने चिसो चिसो, अघि नै चिसो थियो, एकछिन फेरि घाम लाग्यो, अब फेरि चिसो चिसो हुन थालेको छ। यहाँ के भनेको छ, पाथिभरा दर्शन प्रवेशद्वार, श्री पाथिभरा माताले रक्षा गरून्। काबेली गङ्गा गजन नदी जाने बाटो। अब यताबाट कता जाने रहेछ हेरौँ है। यहाँबाट यसरी अब तर्ने रहेछ यो पुल, पुल तरेर जाने अब। 88 हार्दिक पाँचथर जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यहाँबाट ताप्लेजुङ है क्या, काबेली खोला पुलबाट। अब ताप्लेजुङ जिल्ला हो कि के हो, सीमा समाप्त लेखेको छ। अब यहाँबाट कुन जिल्ला आइछ हेरौँ ल एकचोटि। ताप्लेजुङ रहेछ। फाइनल्ली ताप्लेजुङ जिल्लामा आइएछ है गाइज हामी। अब यहाँ एकछिन फोटोसोटो खिच्नुपर्छ। सीमा प्रारम्भ ताप्लेजुङ फाइनल्ली। यहाँबाट ताप्लेजुङ सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपालको इन्डिया र चाइना बोर्डर, दुइटै देशलाई बोर्डर भएको जिल्ला ताप्लेजुङ। एउटा दार्चुला भयो, अर्को ताप्लेजुङ। फाइनल्ली तपाईँहरूलाई ताप्लेजुङदेखि स्वागत छ। हेर्न सक्नुहुन्छ ताप्लेजुङमा यस्तो छ, राम्रो छ ठाउँ। जो ताप्लेजुङ यहाँबाट सुरु भइसकेको छ। एक मिनट उताबाट तपाईँहरू देख्न सक्नुहुन्छ। मोन्याङ्गो मार्ग ताप्लेजुङ मन्दिर जाने बाटो यता छ। खरे खोला पुल। अब ताप्लेजुङ मन्दिर जाने बाटो भनेपछि यता नै होला। अब पाथिभरा पनि यतै हो के अरे, यतै होला। अब नभए पनि केही छैन। अब भने बाटो यस्तो रहेछ, बिच उकालो रहेछ। अब उकालै उकालो जाने रहेछ जस्तो छ। यहाँ के भनेको छ, 22 किलोमिटर यता मेवाखा। बाटो बनाउने प्रक्रिया चल्दै रहेछ, बाटो बन्दै रहेछ यता। अब यो ठाउँ कहाँ आइयो भन्दाखेरि ताप्लेजुङ जिल्लाभन्दा थोरै माथि यता बाटो पनि बन्दै रहेछ है। यहाँनिर यस्तो डोजरले खनिरहेको रहेछ, यता टिप्परहरू। अब यहाँबाट यताको बाटो चाहिँ वान वे रहेछ है। यता आउँदा ख्याल गर्नु होला है तपाईँहरू पनि, कोही आउने सोच्दै हुनुहुन्छ भने यतापट्टि आउँदा ख्याल गर्नुहोस् है। यतापट्टि देख्न सक्नुहुन्छ यस्तो वान वे वान वे, अलिक ख्याल गरेर हिँड्नुपर्छ है यता। आइयो साथीहरू, बजार हो कि गाउँ हो, मेवाखा लेखेको छ के अरे, त्यही पनि बजार त छैन, गाउँ रहेछ। यस्तो राम्रो मकै बारीहरू छ। यसरी ट्र्याक्टर छ यहाँ, ट्र्याक्टरको पछाडिको टाली, दुईटा घर रहेछ। मेवाखा बजार दुईटा तिनवटा घर मात्र छ त। अब भने कुन बजार है त्यसपछि, सेसम्बु 3 किलोमिटर रे। अब मेवाखा सकियो, सेसम्बु 3 किलोमिटर। ए यता अर्को पनि रहेछ, कृपया आफ्ना सवारी साधन इन्ट्री गरेर मात्र जानु होला रे। पर्दैन होला भाइ त, गाडीहरूले मात्र होला। ताप्लेजुङ यतै हो नि, फेरि त्यहाँ माथि पनि बाटो छ 25। दाइ पाथिभरा जाने यतै हो?
हजुर, यही बाटो।
यतै हो पाथिभरा? ए हस्, thank you. यतै रहेछ, त्यहाँ दुईवटा बाटो थियो कि फेरि त्यही भएर। यो टडक त पुरै शिवम सेसम्बु आइएछ गाइस, सेसम्बु सेसम्बु सेसम्बु। यता देख्न सक्नुहुन्छ सेसम्बु पनि सकियो। सानो सानो गाउँ रहेछ यता ताप्लेजुङमा। पाँचथरमा भने धेरै गाउँहरू थियो, धेरै बस्तीहरू थियो। यो ताप्लेजुङमा भने खासै त्यस्तो धेरै देखिनँ।
गाइस देख्न सक्नुहुन्छ ताप्लेजुङ बजार, पाथिभरा जाने बाटो यता यता देख्न सक्नुहुन्छ यो ताप्लेजुङ बजार। ताप्लेजुङ बजारहरूमा पनि त्यस्तो ग्यारेजहरूको समस्या रहेनछ है। तपाईँहरू आउँदाखेरि टेन्सन नमानी आउनु होला, धेरै ग्यारेजहरू रहेछन्। बाइकहरू केही भइहाल्यो भने बाइकहरू बनाउनलाई। अब यता देख्न सक्नुहुन्छ ताप्लेजुङको बजार, बजार राम्रै रहेछ, यहाँ देख्न सक्नुहुन्छ। सुविधाहरू जेको पनि छ जस्तो छ यहाँ हेर्दाखेरि। यो ग्यारेजहरू देख्न सक्नुहुन्छ, धेरै नै छन्। अब यहाँ पेट्रोल पम्प पनि छ होला, ट्याङ्कर भएपछि पेट्रोल पम्पै छ। बाटोमा आउँदाखेरि धेरै पेट्रोल पम्पहरू थिए यता फिदिमतिर, यता यता। ए यहीँ जो रहेछ पेट्रोल पम्प पनि, त्यस्तो चिन्ता मान्नुपर्ने रहेनछ। यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पम्प ट्याङ्करै यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो हो ताप्लेजुङ बजार। राम्रो मौसम, आनन्दको। अटोहरू पनि भयङ्कर चल्ने रहेछन् हौ यता त। यता देख्न सक्नुहुन्छ गाडीहरू, सुमो गाडीहरू। अब ताप्लेजुङ बजार यस्तो राम्रो रहेछ, हावापानी जाडो जाडो चिसो चिसो यता देख्न सक्नुहुन्छ। यतै होला नि है ताप्लेजुङ बजार राम्रो रहेछ। सिद्धार्थ ब्याङ्क, ब्याङ्कहरूको पनि सुविधा रहेछ यहाँ, समस्या कसैको रहेनछ। ताप्लेजुङ भने पनि राम्रो रहेछ हौ बजार त। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, ओह्रालो छ त बजारमा, आनन्दको चिसो। अब यहाँ देख्न सक्नुहुन्छ पाथिभरा जाने बाटो यता रहेछ। अब हामी ताप्लेजुङ जिल्लामा आइसकेका छौँ भनेपछि त अब पाथिभरा नै यही ताप्लेजुङमा हो। हेरौँ अब कता कताबाट गइन्छ, बाटो के कस्तो छ, कहाँसम्म जान सकिन्छ। गाइस देख्न सक्नुहुन्छ हामी अहिले ताप्लेजुङ बजार कटेर अगाडि पाथिभरातर्फ लागिसकेका छौँ। अब बाटो गाह्रो गाह्रो छ रे, तिमीले बाइक जहाँसम्म लान सक्छौ त्यहीँसम्म जान्छ भन्नुभएको छ। हेरौँ अब कहाँसम्म जान्छ, त्यहाँसम्म बाइक लाने नै छु मैले। अब बाटोमा अब राम्रै भइदियोस्। अब ताप्लेजुङ कटियो एकचोटि जय पाथिभरा माता भन्नु त। ताप्लेजुङ बजार कटियो है, फेरि ताप्लेजुङ जिल्ला कटिएको होइन। एकचोटि सबैले जय पाथिभरा माता भन्नुहोस् त। हामी सबैको कल्याण गरून्। अब यहाँबाट बजार सुरु हुँदो रहेछ, सुर्केटार भन्ने देख्न सक्नुहुन्छ। प्रख्यात नगरी सुर्केटार बजार, सुर्केटार बजार पाथिभरा जाने बाटो। अब यताबाट कहाँ कहाँसम्म जान सकिन्छ म तपाईँहरूलाई लाने नै छु। एकचोटि जय पाथिभरा माता भन्नुहोस् त सबैले, एकचोटि ल ल जय पाथिभरा माता भन्नुहोस् सबैजनाले। पाथिभरा माताले हामी सबैको रक्षा गरून्। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ ताप्लेजुङको सुकेटार बजार, जहाँ कि पाथिभरा नजिक नजिक छौँ हामी, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट कतासम्म जाने रहेछ, यहाँबाट कच्ची रहेछ जस्तो छ। हेरौँ अब ताप्लेजुङ एयरपोर्ट विमानस्थल पाथिभरा यता रहेछ, यता एयरपोर्ट रहेछ ताप्लेजुङ। अब यता जानु पर्यो हामी, यतै होला सायद पाथिभरा जाने बाटो लेखेको छ। अब भने पुरै अफरोड रहेछ है, अफरोड सुरु भइसकेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब कतिको गाह्रो छ बाटो, मान्छेहरूले भनेको सुन्दा त धेरै गाह्रो छ के अरे। हेरौँ अब कस्तो कस्तो छ, म तपाईँहरूलाई देखाउने नै छु।
सकिन्छ सकिन्छ, अहिले त अहिले पानी नि हुँदैछ कि रमाइलो घुम्दा हुन्छ, नत्र भने पानीले बाटो राम्रो बनाइदिएको छ, जाँदा हुन्छ।
ए जाँदा हुन्छ? ए हस् दाइ, thank you.
पहिला जाँदा जाँदै पहिला हुटल काटिन्छ भन्ने छ कि ठ्याक्कै म टाढामा निक्लिँदाखेरि बजारमा निक्लिँदा त्यही होटलमा जानु नयाँ
अँ अँ ए
राख्ने होटल तान्ने होइन, के के लानु छ उहाँहरूले बुझाइदिनुहुन्छ।
अँ ए हस् हुन्छ दाइ, हस् हस् हस्। दाइले चाहिँ बाइक लान सकिन्छ भन्नुभएको छ, पानीले बगाइदिएको छ भन्नुभएको छ। हेरौँ है अब के हुन्छ। अब लैजाम लैजाम परेको हामी बेहोर्छौँ।
ए तेरिका, हिलो गर्नेवाला बाटो रहेछ कि यता फेरि। अब पुग्ने पुग्ने बेलामा गाह्रो रहेछ बाटो। जे होस् अब कहाँसम्म बाइक लान सकिन्छ हेरौँ। नगडे त जहाँ पनि सकिन्छ, बाइक उचाल्न पनि सकिन्न गड्यो भने। त्यही पनि जाम अब कहाँसम्म सकिन्छ। ट्र्याक्टरमा हालेर लाने। यताबाट ट्र्याक्टर आएको छ, लाली गुराँस। यही ट्र्याक्टर आएकोतिरबाट जाउँ। गड्नेवाला हिलो रहेछ कि यता, अरू त केही हुन्थेन। सक्नुहुन्छ बाटो यस्तो हिलै हिलो बाटो छ। अब कता गएर लोटिने हो कि भन्नुपर्ने। अब यहाँ फेरि पट्टाले छुने होला। अब कताबाट हाल्ने, यहाँ माथिबाट तलैबाट हालौँ है। गयो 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 गयो। ल सब यस्तो रहेछ यता त एक दुई ठाउँमा। अब हेरौँ है, राति हुन लागिसकेछ, बाटो पनि यस्तो छ तर कट्यो। गाइस देख्न सक्नुहुन्छ यहाँ यस्तो हिलो छ। अब यो हिलोबाट कता कताबाट लाने हो खै, कता गड्यो भने त लास्टै गाह्रो हुन्छ त। यताबाट त गड्छ जस्तो छ, उताबाट लानुपर्ने रहेछ, गड्छ यहाँबाट त। हेरौँ है, त्यही पनि यताबाट जान्छ कि। गयो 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 गयो, पुरै छुनी रहेछ के गाइज यहाँ त। यस्तो रहेछ पाथिभरा मन्दिर जान धेरै गाह्रो रहेछ बाइकमा। है तेरिका गाइज, नछोइदिए त जान्छ। हिलो भने धेरै नै रहेछ के, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ भने धेरै खाल्टो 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 पुर्यो। है तेरिका, गयो गयो, निस्कियो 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 निस्कियो। है तेरिका, गड्यो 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 गड्यो। आमामा, छुँदो रहेछ कि बाइकले फेरि, नछुने भने त केही पनि हुन्थेन, छुँदाखेरि झेउ भयो के। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। बाइक पनि जोगाउनु पर्यो, हिलो पनि, हिलो त जोगिएन, खुट्टाभरि हिलै हिलो हिलै हिलो। ए तेरिका, लेग गार्ड पनि छोयो, इन्जिन गार्ड पनि छोयो, तर निस्कियो। यहाँबाट भने निस्कियो, यहाँबाट चाहिँ निस्कियो है। अब यस्ताबाट अन्त कतिवटा छ भन्ने कुरा हो। है तेरिका, है तेरिका, खुट्टाभरि हिलै हिलो हिलै हिलो भयो। यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली एउटा हिलो कट्यो। यहाँ देख्न सक्नुहुन्छ यस्तो हिलो भयो के बाइक नै यस्तो हिलो छ गाइज। यता देख्न सक्नुहुन्छ बाइक नै यस्तो हिलो गडेर यस्तो भइदिरहेछ। यता भने यस्तो हिलो छ, देख्न सक्नुहुन्छ। ठिकै बाटो त्यही भएर पनि होला। अब यहाँबाट भने साइड नै चेन्ज गर्नुपर्ने छ। अब कट्छ कि कट्दैन, कट्यो। देख्न सक्नुहुन्छ यस्तो छ बाटो। यता देख्न सक्नुहुन्छ भेकुले खनिरहेको छ।
तेरिका है तेरिका, दुखै पाइयो तर रमाइलो भइरहेछ, केही छैन। ए तेरिका, ह्यान्डल पनि मोडिन्न, यस्तो स्ट्यान्ड पनि लगाइँदैन। गाइज पाथिभरा आउन सजिलो छैन है, यस्तो दुःख छ हेर्नुहोस्। पाथिभरा मातालाई भेट्न जान यस्तो दुःख छ। यताभन्दा पनि अझ उता हिलो थियो कि यता त बरु त्यस्तो हिलो छैन। हिलो नभएपछि त सजिलै हुन्छ नि त। हिलै हिलो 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 हिलोमा बाइक गडेर यस्तो रहेछ कि। पाथिभरा मातालाई भेट्न आउनुभन्दा अघि तपाईँहरू सबैले एकचोटि जय पाथिभरा माता भन्नु त। यस्तो दुःख बाटो हुँदै आएपछि तपाईँहरूले पनि एकचोटि जय पाथिभरा माता भन्नुभयो भने तपाईँहरूलाई पनि धर्म हुन्छ। एकचोटि जय पाथिभरा माता भन्नु सबैले। अब म तपाईँहरूलाई भोलि पाथिभरा माता नै लैजानेछु। आज भने अब बाइक अन्तिम स्टेज कहाँसम्म जान्छ त्यहीँसम्म लानेछु है। यता देख्न सक्नुहुन्छ चट्टानै चट्टान, चट्टानै चट्टान, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। हिलो नभए ठिक छ। ए खाल्टो आयो, हिलो नआए ठिक छ, हिलो नआए ठिक छ। हिलो नआए त सजिलो हुन्छ कि। हिलो त्यो खाल्टो हिलो गर्ने भयो भने डेन्जर हुन्छ कि। यता त केही हुन्न, यस्तोमा त चलाइन्छ मजाले, दुग्राइन्छ। यस्तो बाटोमा चलाउन पनि मजा आउँछ। हिलोमा गऱ्यो भने चाहिँ यो बाइक उचाल्न पनि सकिन्न कि, त्यही भएर यस्तामा त दौडाउन पाए त भयङ्कर। गाइज फाइनल्ली बाइक लाने अन्तिम स्टेजसम्म म आइसकेको छु। यो ठाउँको नाम रहेको छ काफ्लेपाटी। अब यहाँबाट भने पाथिभराको यात्राको लागि ट्रेकिङ गर्नुपर्ने रहेछ। बाइक यस्तो हालतमा छ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई बाइकको हालत पनि देखाइदिन्छु। लास्टको 7 किलोमिटर भने लास्टै दुःख, लास्टै दुःख, हिलै हिलो रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने एकचोटि सोचेर मात्र बाइक ल्याउनु होला है। म तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक पनि कस्तो छ भनेर। यहाँ देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो भएको छ, यस्तो हिलै हिलो छ। अब यताबाट यो भयो होइन, यता देख्न सक्नुहुन्छ। अब यहाँबाट भने पाथिभराको लागि हिँडेर जानुपर्छ। अब यस्तो छ बाइकको हालत, तपाईँले देख्न सक्नुहुन्छ। आउँदै हुनुहुन्छ नि सोच्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि यहाँदेखि पाथिभरासम्मको यात्रा हिँडेर हुनेछ, त्यो भ्लग पनि राम्रो आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. Like, comment, share, subscribe गरिदिनुहोस्। लास्टमा एकचोटि जय पाथिभरा माता भनेर कमेन्ट गरिदिनुहोस् ल सबैले। जय पाथिभरा माता।